नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी सिराहा जिल्लाको लाहानमा छौँ। जन्म, मृत्यु दर्ता, विवाह दर्ता र सम्बन्ध विच्छेद र बसाइँ सराई जस्ता व्यक्तिगत घटना दर्ता हामी कहाँ एकदमै कम हुने गर्छन्। त्यसमा पनि महिलाले व्यक्तिगत घटना दर्ता गरेको त्यति पाइँदैन। आज हामी कार्यक्रममा व्यक्तिगत घटना दर्ताको अभावमा अधिकार र न्यायबाट वञ्चित महिलाका समस्याका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सिराहा जिल्लाका सांसद रामचन्द्र यादव। त्यसैगरी हामीसँग हुनुहुन्छ सिराहा जिल्लाका स्थानीय विकास अधिकारी टुबराज पोखरेल।
नमस्कार।
र अधिकारकर्मी देवकुमारी महरा।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा प्रहरी प्रमुख हुनुहुन्छ, विभिन्न सरकारी निकायका प्रमुखहरू हुनुहुन्छ, राजनीतिक दलबाट पनि आउनु भएको छ, व्यक्तिगत घटना दर्ता नगरेका धेरै महिलाहरू पनि हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। यहाँ मैले धेरै महिलाहरूको उपस्थिति पनि देखेको छु। यहाँहरूले आफ्नो विवाह दर्ता, बच्चाको जन्म दर्ता, सम्बन्ध विच्छेद अथवा बसाइसराईकै कारणले समस्या भोग्नु भएको छ भने म यहाँहरूका समस्या लिन चाहन्छु।
मेरो नाउँ विष्णु माया हो, लाहान 1मा बस्छु। अब मेरो नागरिकता छ, मेरो छोरा अब 18 वर्ष पुगिसक्यो, मेरो छोराको नागरिकता बन्नु आँटेन। उसको पापा अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ, खालि बसाइसराई भन्नुहुन्छ, सिफारिस ले भन्नुहुन्छ। मैले कहाँबाट ल्याउने, अब उसको बाउको ठेगानै छैन, कहाँ छन् के छन् हामीलाई छैन। दुःख सुख गरेर मैले छोरा पढाएँ।
तपाईँको छोराको जन्म दर्ता चाहिँ छ?
जन्मदर्ता छ, वास्तविकमा दुईवटा नाउँ परेको छ।
हजुर, दुईटा नाउँ परेको भनेको के हो भनिदिनुहोस् त।
नाउँ चाहिँ जन्मदर्तामा बालकुमारी लिम्बू छ, नागरिकतामा विष्णुमाया थेगिम छ।
तपाईँ यहाँ बस्नुभएको कति भयो?
तर
लाहानमा बस्नुभएको?
19-20 वर्ष भइसक्यो।
बसाइसराईको कागज छैन? घटना कानुनी पहल कहाँ कहाँ गर्नुभयो तपाईँले?
छैन।
अहिलेसम्म कहाँ कहाँ
सबैतिर गरेँ म, साथीहरूलाई पनि भनसन गरेँ, नगरपालिकामा म धाएँ, 4 दिनसम्म 5 दिनसम्म म थाकेर बसेँ।
विवाह दर्ता छ?
विवाह दर्ता छैन, त्यस कारणले अब प्रमाणै भएन। अब मेरो छोराको त अब नागरिकता नबन्ने भयो भनेर म त अब धेरै चिन्तामा बसिरहेको छु।
हस्, धन्यवाद यहाँलाई।
मेरो समस्या चाहिँ भन्नुपर्दा 69 साल फागुन 27-28 गतेको घटना हो। जबरजस्ती बलात्कारको घटना हो। मेरो छोरा यही हो। यसको बाबाको अत्तो पत्तो छैन भन्दा पनि अदालतले फैसला गरिदिइसकेको छ।
बच्चाको अब जन्म दर्ता छैन,
जन्मदर्ता बनिसकेको छ। मेरो नागरिकता पनि छैन। बुढा नै चाहिन्छ भन्नुहुन्छ।
अनि त्यो व्यक्ति जेलमा छ अहिले?
छैन। त्यो हेटौँडा श्री शक्तिगढ काली शक्तिगढमा बस्छ अरे। त्यसको ब्यारेक त्यो हो, आर्मी छ।
त उहाँको बारेमा कसैलाई थाहा छ?
म रेणु कर्ण, महिला अधिकारकर्मी। उहाँको घटना बलात्कारपछि प्रेग्नेन्ट भएर त्यो छोरा जन्मेको हो र छोरा लगभग 1 वर्ष हुन थालेछ।
छोरा कति वर्षको छ अहिले?
अनि उहाँहरूको पहिला रेपमै मुद्दा चलाउने प्रयास भयो, तर त्यो सफल नभएर नाता कायमको मुद्दा चलाइयो र नाता प्रमाणित पनि गरिएको छ।
नाता प्रमाणित भइसक्यो तर उहाँको अहिले पनि नागरिकता छैन।
ओ छैन।
म नमस्कार गर्दैछु। मलाई त सबै दुःख भगवान्ले दिइरहेछ, मलाई कोही पनि छैन।
तपाईँको नाम के हो?
चन्देश्वरी यादव।
हजुर।
श्रीमानले फकाएर ल्यायो अनि मलाई अब दुःख दियो। कोही छैन, दुईटा सानो सानो बच्चा छ।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मलाई थाहा छैन, 12 वर्ष भइसक्यो, म मुख पनि हेरेको छैन, कहाँ छ न छ मलाई थाहा छैन।
अब श्रीमानको घर कहाँ छ तपाईँको?
अनि अब श्रीमानको घर बसपिट्टा थियो,
यही सिरामा हो, लाहानमै हो?
सिरैमा।
अनि तपाईँको विवाह दर्ता छ?
केही पनि छैन, मलाई केही पनि छैन, बिहा छैन, बिहा दर्ता छैन, मेरो नागरिकता छैन त म कहाँबाट बनाउने केटाकेटीको जन्म दर्ता?
अनि बच्चाको जन्म दर्ता छ कि छैन?
मलाई कोही पनि टेर्दैन। म भन्न जान्छु, भन्छ श्रीमानले यसले यसले हुँदैन मलाई।
तपाईँले नागरिकता लिनका लागि, विवाह दर्ता गर्नका लागि कहाँ कहाँ जानुभयो अहिलेसम्म भनिदिनुहोस् त।
त्यो नगरपालिका गयो, नगरपालिकामा पनि बनेन, त्यहाँ नागरिकता बनाउँछ त्यहीमा भन्यो, म त त्यति नाम जान्दिनँ।
13 वर्ष भइसक्यो। अनि तपाईँले विवाह गरेपछि तपाईँको विवाह दर्ता गर्नुपर्छ, नागरिकता बनाउनुपर्छ, बच्चाको जन्म दर्ता गर्नुपर्छ भन्ने तपाईँलाई थाहा थिएन?
पहिला मलाई थाहा थिएन त्यस्तो कुरामा। मैले सोचेँ अब गरिलियो त अब यो छोडेर मलाई जाँदैन, म अहिले काल्हि बनाइहाल्छु त्यस्तो मैले भनियो। अब यसले न मलाई छोडेर भाग्यो, अब कहाँ गयो नगयो थाहा छैन मलाई, अहिलेसम्म थाहा छैन।
मान्यज्यू, तपाईँले सुन्नुभयो नि, उहाँहरूको बच्चाको जन्म दर्ता छैन, उहाँहरूको विवाह दर्ता छैन र नागरिकता नै छैन। अनि व्यक्तिगत घटना दर्ताको त यति ठुलो समस्या रहेछ नि, किन हो?
सबभन्दा पहिले त उहाँ मैले सुने त्यहाँ चन्देश्वरी यादवको कुरो। अब 13 वर्ष विवाह भइसक्यो।
हजुर
अब बालक भइसकेपछि, विवाह भइसकेपछि हाम्रा कानुनमै व्यवस्था छन् कि अब चाहिँ कमसेकम विवाह दर्ता गर्नुपर्ने। अब यहाँ हामी आज सार्वजनिक सुनवाई मार्फत यो कुरा जानकारीमा आयौँ।
हजुर।
तर अहिलेसम्म मैले पनि यहाँको, म त 56 सालमा पनि सभासद थिएँ, 54 सालमा म गाविसको अध्यक्ष थिएँ, 49 सालमा पनि गाविस अध्यक्ष थिएँ र क्रमिक रूपमा चाहिँ यहाँ बस म 56 सालमा यही निर्वाचन क्षेत्रबाट मैले 1 नम्बरबाट जितेका थिएँ, अहिले म 2 नम्बरबाट छु। तर मेरो यो जानकारीमा छैन।
अनि यहाँले कहिल्यै महिलाका समस्या सुन्नुभयो?
त कम म भन्दैछु, सुन्नु, मैले चाहिँ सबभन्दा पहिले के छ भने जुन मान्छे समस्यामा छ, अब यहाँ आइसकेपछि सरकार जसलाई चाहिँ बस अब चाहिँ न्याय चाहियो, उसले न्यायबाट बाहिर छन्, सूचना पाइएन भने या चाहिँ प्रहरी मार्फत चाहिँ बस अब चाहिँ सूचना पाउनु पर्यो, या चाहिँ बस अब चाहिँ बस जहाँ उसलाई चाहिँ बस अब चाहिँ नगरपालिकामा छ, नगरपालिकामा चाहिँ विवाह दर्ताको लागि पनि अब चाहिँ बस नगरपालिकामा चाहिँ जानुपर्छ। दोस्रो कुरा चाहिँ छोरा छोरी जन्मिसकेपछि तुरन्तै विवाह दर्ता हुनुपर्छ, नत्र चाहिँ उसले चाहिँ शिक्षा आर्जन पनि स्कुलमा नामाकरणको लागि पनि चाहिँ बस अब अहिलेको अवस्थामा त्यो हुँदैन। जे भएको छ हामीले चाहिँ यस्ता चाहिँ समस्याहरू कसरी निराकरण गर्ने त्यसको लागि चाहिँ हामीले राज्यको तर्फबाट पहल गर्नुपर्छ।
यहाँकै अगाडि 3 जना महिलाले आफ्नो समस्या राख्नु भएको छ, जो चाहिँ व्यक्तिगत घटना दर्ताको समस्या छ उहाँहरूको।
एकदम
एउटा विष्णुमायाजीको, जसको चाहिँ छोरा 18 वर्ष भइसक्यो तर छोराको नागरिकता अहिले पनि छैन उहाँको। त्यस्तै गरी विवासरीजीको नागरिकता नै छैन। तपाईँले सुनिहाल्नुभयो घटना, जो व्यक्तिको बलात्कार भयो, बलात्कारपछि बच्चा जन्मियो, जबरजस्ती नाता प्रमाणित गर्यो अदालतले, अहिले पनि त्यो पुरुष फरार छ।
म अब एकदम
अनि त्यही पुरुषबाट नागरिकताका लागि उहाँले आशा गरिरहनु पर्ने विडम्बना कहिलेसम्म रहिरहन्छ?
उहाँको घर पहिलेको अब 5 घर हो या तेह्रथुम हो, अहिले चाहिँ बस कानुन अनुसार उहाँ चाहिँ बस यहाँ बसाइसराई गर्नु, यहाँ बसाइसराई पनि भएको छैन, यहाँ अहिले बसोबास चाहिँ लाहान नगरपालिकामा गर्दैछन्।
18 वर्ष भइसकेपछि त
18 वर्ष भइसकेपछि सम्बन्धित व्यक्तिले पनि म कहाँ बसाइसराई गर्दैछु र नेपाल सरकारले जुन कानुन बनाएको छ त्यो कानुन बनाएअनुसार चाहिँ सम्बन्धित व्यक्ति पनि राज्यले पनि कानुनलाई चाहिँ फलो गर्नको लागि चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्दछ, तर नागरिकको पनि दायित्व चाहिँ निर्वाह गर्नुपर्छ। अगुवाहरूले पनि चाहिँ त्यो अब चाहिँ कानुनको चाहिँ बस ठाउँमा चाहिँ पुर्याउनको लागि सहयोग गर्नुपर्ने हो।
यहाँले सहयोग गर्नुहुन्छ अब?
त्यसकारण एकदम चाहिँ म गर्न तयार छु।
हजुर, स्थानीय विकास अधिकारीजी, 3 जना महिलाको समस्या यहाँले सुनिसक्नुभयो। उहाँहरूले कसरी कानुनी रूपमा चाहिँ अधिकार पाउनुहुन्छ, उहाँहरू पहिचानबाट वञ्चित हुनु नपर्ने अवस्था चाहिँ कसरी दिलाउन सकिन्छ भनिदिनुहोस् न।
उहाँहरू तिनैजनाको वास्तवमै टिपिकल केस छ। अब यो सबै तिनटै कुरामा काहीँ न काहीँ के गाँसिएको छ भने विवाह दर्तामा चाहिँ महिला र पुरुष दुवैजना उपस्थित हुनुपर्ने कानुनी प्रावधान छ। एक्लैले विवाह दर्ता गर्नका लागि निवेदन दिने भन्दा पनि यो संयुक्त निवेदन दिनुपर्ने अवस्था छ। जस्तो विष्णुमाया उहाँको श्रीमानकै बेपत्ता हुनुहुन्छ, त्यसले सिर्जना गरेको समस्या। त्यसै गरी दिवासरी राईको उहाँको अदालतले फैसला गरिसकेका छ, उहाँ त्यो प्रक्रियामा हुनुहुन्छ होला सायद, भर्खरै नगरपालिकातिर उहाँ जानुभएको छ।
उहाँले नागरिकता पाउनुहुन्छ
उहाँले नागरिकता पाउनका लागि अब आमाको नामबाट अथवा चाहिँ संविधान बमोजिम त्यो कानुन आइसकेपछि त्यो अनुसार उहाँले नागरिकता पाउने हुन्छ, उहाँहरूले पाउनुपर्छ नागरिकता। अब चन्देश्वरी यादव उहाँको पनि बच्चा दुईटा भइसक्यो, तर श्रीमान नै कहाँ छ के छ भन्ने कुरा उहाँलाई नै थाहा छैन। र यसमा पनि विवाह दर्ता भनेको चाहिँ यस्तो पहिले जब राम्रो सम्बन्ध हुन्छ त्यो बेलामा विवाह दर्ता गर्नका लागि अवेरनेस ल्याउनु पर्ने मैले चाहिँ महसुस गरेको छु। त्यसो भयो भने पछि यी समस्याहरू अलिक कम आउँछन् वा आउँदैनन्, न्यूनीकरण गर्न सकिन्छ।
तर उहाँहरूलाई त्यो चेतना भएन। अब उहाँहरूको बच्चा नै यो देशको पहिचानविहीन भएर बस्ने। अब
त्यस्तो हुन हुँदैन। कोही पनि नेपाली नागरिकले नेपाली नागरिक भएर आत्मसम्मानपूर्ण बाँच्न पाउनुपर्छ।
अब भनिदिनुहोस् न, उहाँहरूको जन्म दर्ता नै हुँदैन, के गर्ने प्रक्रियाहरू के छन्?
अब उहाँको श्रीमान सहित गए राम्रो हुन्थ्यो।
अब बेपत्ता भएपछि 13 वर्ष भयो, यहाँले खोजेर ल्याएर दिलाउन सक्नुहुन्छ?
उहाँको त अदालतले हो नि, यसो उहाँको त अदालतले फैसला गरिसकेको छ त्यस विषयलाई, त्यसैलाई कोड गरेर जन्मदर्ता, किनभने अदालतले नाता कायम गरिदिइसकेको विषयलाई
मैले भनेको अब चण्डेश्वरीजीको दुईटा बच्चाले कसरी पाउने त जन्म दर्ता? उहाँको पनि नागरिकता छैन, विवाह दर्ता छैन, बच्चा चाहिँ जन्मिसक्यो, देशको नागरिक हो।
ध्यान अलिक कम पुगेको थियो, यो विषय यसरी उठेको पनि थिएन। मैले त अब यो पहिलोचोटि नै समस्या सुन्दैछु र यसका लागि केही गरौँला, यो जन्मदर्ता नाता कायम हुने लगायतका यी विषयहरूमा केही न केही गरौँला, पहल गरौँला।
हजुर, यो सिराहा जिल्लाकै यस आर्थिक वर्ष 2072-73 मा 6417 जना छोरी र 8643 छोराको जन्म दर्ता भएको देखाएको छ। 1,18,000 घरधुरी भएको जिल्लामा वर्षेनी जम्मा 15,000 मात्रै सन्तान जन्मिन्छन् कि जन्म दर्ता नै हुँदैनन्? यहाँलाई के लाग्छ?
योभन्दा अलि बढी नै जन्मिनुपर्छ, त्यो रेट अनुसार बढी नै जन्मिएको हुनुपर्छ। तर आवश्यकता नपरिकन नजाने हाम्रो मनस्थिति छ, नेपालीको मनस्थिति। त्यसले गर्दा सबैजना जब आवश्यक पर्छ अनि मात्रै जाने गर्नुभएको छ। यो भाइटल रजिस्ट्रेसन गर्नका लागि नियमअनुसार गइदिनु भएदेखि यो समस्या नै आउँदैन थियो र धेरैजना छुटेको हुनुहुन्छ र जन्मदर्ता नगर्दा पनि आफ्नो जीवन चलिराखेको हुँदाखेरि यो यसरी छुटेको हुनसक्छ।
त्यसमा पनि छोरीको जन्म दर्ता छोराको तुलनामा 2000ले कम देखिन्छ यही जिल्लामा। राष्ट्रिय तथ्याङ्क अनुसार त महिलाको जनसङ्ख्या 8 लाखले बढी छ, सिराहामा त छोरीको जन्म दर्तै गरिँदो रहेनछ धेरै।
यो हाम्रो सामाजिक चालचलन, रीतिस्थिति, परम्परासँग नै गाँसिएको हुनुपर्छ। यो हुनसक्छ एउटा कारण, त्यो पनि कसरी हो भनेर खोजी गरिएको छैन। एउटा कारण के हुनसक्छ भने छोरो पाउँदा परिवारमा अलि बढी खुसी हुने, त्यसो हुँदा जन्मदर्ता पनि गराउनुपर्छ भन्ने हुने, अब छोरी पाउँदाखेरि अलि नगराउने, घर परिवारमा उत्साह नहुने भएका कारणले त्यो भएको एउटा कारण हुनसक्छ।
हजुर, यो जन्म दर्ता मात्रै होइन, विवाह दर्ता पनि एकदम कम भएको देखिन्छ यस जिल्लामा।
हजुर,
यस जिल्लामा 2700वटा विवाह दर्ता भएको देखिन्छ यो वर्ष, जबकि 6.5 लाख जनसङ्ख्यामा एक वर्षमा 2700 मात्रै विवाह भएको हो कि दर्ता नै कम भयो त?
विवाह पनि योभन्दा बढी भएको हुनुपर्छ, तर यसमा पनि कारण उही छ। जब श्रीमान र श्रीमती नवविवाहित जोडीहरू हुन्छन्, हुनसक्छ श्रीमानले श्रीमतीलाई फकाएर म भए तिमीलाई पुगिहाल्यो नि, विवाह दर्ताका लागि नहतारिएको हुनसक्छ। त्यो बेलामा अवेरनेसको कारणले महिलाले पनि विवाह दर्ता गर्न जाउँ भनेर कर धेरै नगरेको हुनसक्छ, त्यसरी धेरै छुटेको हुनसक्छ।
यो चाहिँ अवेरनेस कसले ल्याउने हो त? यहाँहरूको दायित्व होइन यो जनचेतना जगाउनु?
हो, एक्ज्याक्टली जिल्ला विकास समिति, गाउँ विकास समिति, नगरपालिकाले नै यो अवेरनेस प्रोग्राम पनि ल्याउनुपर्छ ताकि यस्ता
किन नल्याउनु भयो होला त अहिलेसम्म?
अब ल्याउँछौँ।
देवकुमारीजी, तपाईँ अधिकारको क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँले यस जिल्लाकै व्यक्तिगत घटना दर्ताको अवस्था सुनिहाल्नुभयो, देखि पनि राख्नु भएको छ यहाँले। किन महिलाहरू यो जन्म दर्ता विवाह दर्ताका लागि अगाडि जाँदैनन्?
बिहा दर्ता अब सिराहा जिल्लाकै कुरा गर्दाखेरि यो अब अहिले तीनजनाले त्यसरी बोलिराख्नु भएको छ, एकदमै धेरै समस्या छ होइन। सिराहा जिल्लाकै जिल्ला प्रहरी कार्यालय सिराहामा सिराहा नगरपालिकाको 12 नम्बर वाडा सारसर पर्छ। त्यो धेरैजना महिलाहरू विवाह दर्ता नागरिकता विहीन छ होइन। त्यहाँको अब त्यो जिल्ला प्रहरी कार्यालयमा एकजना महिलाले मेरो विवाह दर्ता भएन, मेरो नागरिकता भएन, म न्याय पाइनँ, मलाई मेरो बिहा दर्ता नागरिकता चाहिन्छ भन्दाखेरि त्यो प्रहरी कार्यालय सिराहाको त्यो गोलघर पुरा भर्या थियो, सारसर नगरपालिकाको मान्छेहरू टनाटन भर्या थियो। हामी 3-4 जना महिला अधिकार कर्मीहरू पनि थियौँ। हामी माथि औँला तेर्साइयो, यिनीहरूले उकासेर ल्यायो, यिनीहरूले बिगारिरहेछ, किन चाहियो बिहा दर्ता, किन चाहियो नागरिकता, श्रीमान छँदा छँदै बिहा दर्ता किन चाहियो भनेपछि त्यो भनेको कसले हो भन्दाखेरि मास्टर होइन। मेरो बिहा भएको 45 वर्ष भइसक्यो, मैले श्रीमतीलाई बिहा दर्ता गरिदिएको छैन, नागरिकता गरिदिएको छैन, खोइ मेरो श्रीमती झगडा गर्छ भन्ने कुरा मास्टर जस्तो मान्छे होइन।
विवाह दर्ता महिलालाई मात्रै किन चाहिन्छ? विवाह दर्ता नहुँदा महिलाले के समस्या भोग्नुपर्छ भनिदिनुहोस् न।
अनि मैले अब अहिले नेपालको कानुनमै श्रीमान के अरे एउटा विवाहिता महिला विवाह गरेर गइसकेपछि श्रीमानको हरेक सम्पत्ति या हरेक क्षेत्रमा आधी अधिकारको कुराहरू होइन, उसले बाँच्नु पाउने अधिकारको कुराहरूमा पनि अब अलिकति श्रीमानसँग जोडिएको कुराहरू छ होइन। विवाह भइसकेपछि अब यो मैले सिन्दुरलाई रातो रङ भन्छु होइन, यो रातो रङको केही पनि अर्थ छैन। विवाह दर्ता नै चाहिन्छ होइन, श्रीमानको भागबाट अंश लिनको लागि पनि विवाह दर्ता चाहिन्छ र श्रीमानसँगको नागरिकता जोडिएको नै चाहिन्छ होइन। जस कारणले पनि विवाह दर्ता एकदमै अनिवार्य छ। यहाँ सभासदज्यूले पनि अनि स्थानीय विकास अधिकारीज्यूले पनि उहाँहरूले न्याय पाउनुपर्छ दिन्छौँ भन्नुभएको छ भने हामीलाई झन् सजिलो भइहाल्यो, उहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ।
हस्, अरू पनि यहाँहरूको समस्या छ भने म लिन चाहन्छु।
दशनी कुमारी दास।
हजुर,
हाम्रो मम्मी मङ्सिर 12 गते मृत्यु भएको छ। हाम्रो अति दिन त मम्मी मरेपछि त बुढा थियो अनि केही समस्या परेन। आज बुढा पनि 13 गते वैशाखमा मृत्यु भएको छ। अनि सबै जमिन जथा मम्मीका नाममा थियो। गाउँघरको लोग गाउँ घरुवाहरू भनेर धर्मशालामा दिनु, मम्मीके केटा छैन, केटी थियो। अनि 15 लाखके कागज गराएको, मलाई सित दुईटे सही लगाएको, दुनु हात लिएर नलगाएपछि बुढालाई लास जलाउनु दिँदैन। किन?
जग्गा जमिन उहाँकै नाममा छ, तर उहाँलाई बिक्री गर्न चाहिँ अहिले श्रीमानको मृत्यु दर्ता छैन। यो कारणहरूले उहाँले त्यो जग्गा जमिन बिक्री गर्न पाउनु भएको छैन। छोरीको जन्म दर्ता नभएकोले उहाँलाई समस्या छ। अर्को कुरा चाहिँ उहाँले आफ्नो जग्गा जमिन यहाँ को जग्गा जमिन छ, त्यो जग्गा जमिनलाई समस्याको रूपमा गाउँलेले चाहिँ त्यो जग्गा जमिनलाई जबरजस्ती धर्मशालामा दिनुपर्छ भनेर उहाँलाई कपाली कागज बनाएको छ। उहाँ आँखा देख्न सक्नुहुन्न। जालसाजी गरेर तिम्रो श्रीमानको लास उठाउन्जेलको लागि मात्रै यो कागज बनाइदेऊ भनेर 15 लाखको कागज भनेर उहाँलाई जानकारी दिएको छ। तर उहाँ पढ्न नि सक्नुहुन्न, हेर्न नि सक्नुहुन्न। त्यसैले त्यो कागज के को बन्यो भन्ने उहाँलाई थाहा छैन। तर उहाँले सुनेको यति छ, 15 लाख तैँले दिनुपर्छ भनेर त्यो कागज बनेको छ। अहिले उहाँलाई व्यक्तिगत घटना दर्ता नभएको कारणले चाहिँ आफ्नो भएको जग्गा जमिन बेच्न चाहनुहुन्छ, समाजले बेच्न दिँदैन।
उहाँको नाममा आइसकेको छ जग्गा।
जग्गा जमिन उहाँकै नाममा छ।
म अधिवक्ता गोपी प्रसाद सिंह र सेलौटबाट म काम गर्दैछु। मलाई लाग्छ उहाँको जग्गा बिक्री गर्नको लागि उहाँको श्रीमानको नागरिकताको आवश्यकता पर्दैन र मालपोत कार्यालयमा उहाँले आफ्नो जग्गा आफै डाइरेक्ट पास गर्न सक्नुहुन्छ। उहाँसँग त्यो अधिकार उहाँसँगै छ। अब उहाँले आँखा नदेख्ने भएर उहाँको घरको मान्छेलाई खोजिएको होला। त्यसको लागि उहाँले उहाँको वार्डमा खटिएको सामाजिक परिचालकलाई साथमा लिएर गएर त्यहाँ गराउँदा पनि भयो अथवा उहाँको वार्डको सचिवलाई लिएर गएर पास गराउँदा पनि भयो शनाखतमा बस्नको लागि, किनभने उहाँको श्रीमान छैन अनि उहाँको माइतीको मान्छे पनि छैन।
यो व्यक्तिगत घटना दर्ता चाहिँ किन यस्तो समस्याको रूपमा देखिएको छ,
भर्खरै गोविन्दपुर गाविसमा यस्तो समस्या भएको थियो र मैले थाहा पाएँ, समाधान पनि भयो।
के थियो भन्नुहोस् त?
गाविसको सचिवले स्थानीय स्तरमा 5जनालाई झिकाएर वार्ड मुचुल्का बनाएर जन्मदर्ता बनाइदिएको छ। त्यसरी वार्ड मुचुल्का बनाएर जन्मदर्ता गरिदिँदा हुन्छ। र विवाह दर्ताको लागि जुन समस्या भइरहेको छ त्यो अब जस्तो यो कर्मचारी आर्मीमा काम गर्ने कर्मचारीले पनि यसरी नागरिकता बनाइदिनलाई सहयोग गरेन भने आम पब्लिकले के गर्ला? र यो विष्णुमायाजीको कुरा जुन छ नि, यो उहाँले नागरिकतामा नाम दुईवटा जन्मदर्ताको कुरा गर्नुभयो, नाम चाहिँ फरक परेको देखिन्छ। नाम फरक परेकोमा चाहिँ सुधार्नको लागि स्थानीय स्तरमा वार्ड मुचुल्का बनाएर सिफारिस लिएर अगाडि बढ्नुपर्ने हो। तर मुख्य रूपले समस्या के छ भने उहाँले बसाइसराई ल्याउनु भएको छैन, कानुनलाई चाहिन्छ त्यो कुरा। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। हस्,
नमस्कार, म तुलसीराम पौडेल, इलाका प्रशासन कार्यालय उपसचिव। र मैले सर्वप्रथम विवेश्वरी राई बहिनीको कुरा गरौँ। उहाँको नागरिकता सम्बन्धमा कुनै पनि समस्या छैन, प्रक्रियालाई सहजीकरण गर्ने कुरा हो। उहाँले अदालतको फैसलाको प्रतिलिपि, आफ्नो बाबुआमाको चाहिँ नागरिकता र सम्बन्धित स्थानीय निकायको सिफारिस लिएर जानुभयो भने उहाँले चाहिँ नागरिकता पाउनुहुन्छ। मैले अर्को उहाँ बुझेँ, उहाँ नेपाली सेनामा पनि कार्यरत हो र त्यो सूचना लिएर यदि आउनुभयो भने सरकारी सुरक्षाकर्मी त्यो छ भने हामी सम्बन्धित विभागलाई लेखाएर त्यो व्यक्तिलाई झिकाएर शनाखत गराएर पनि नागरिकता बनाइदिन्छौँ। म यहाँ स्थानीय निकायका साथीहरूलाई पनि अनुरोध गर्छु, जसको विवाह दर्ता सम्भव छैन तर विवाह भएको बेहोरा यथार्थ हो, स्थानीय स्तरमा सबैले त्यो स्वीकार्छन् र छोराछोरी जन्मिसकेको अवस्था हो र लोग्ने स्वास्नीको सम्बन्धमा कुनै विवादको प्रश्न छैन भने लोग्नेले अस्वीकार गर्नु एउटा पाटो हो। कानुनी रूपमा ऊ लोग्ने यदि हो भने हामीले नाता प्रमाणितको आधारमा पनि नागरिकता प्रमाणपत्र जारी गर्छौँ।
तेस्रो नम्बरमा चण्डेश्वरी रायको जहाँसम्म समस्या छ, प्रचलित कानुनको कार्यान्वयन गर्नको लागि सहजीकरण हामीले गरेका छौँ। त्यो आउनुभयो भने हामीले चाहिँ त्यसलाई सहजीकरण गर्छौँ।
हस्, धन्यवाद यहाँलाई। हस्,
नमस्कार, हमर नाम लीला देवी शाह, हमर ससुरा भेल नहरा रिगोल, हमर श्रीमानके नाम भेल रामविलास शाह। की कहै छै, हमरा घरसँ निकालि देने है मारि पीटके। हम बौआ ढहनाके खाइ छी। अदालतसँ की कहै छै धरौती पर दुनूटा छुटि गेल है, नहि नागरिकता बना देने है, नहि बियाह दर्ता बना देने है।
उहाँको श्रीमानले अर्को श्रीमती ल्याउनु भएको छ र बाउबुबाको मुद्दा पनि उहाँले हाल्नुभयो जतिखेर थाहा पाउनुभयो त्यतिखेर। र उहाँको नागरिकता पनि छैन, विवाह दर्ता पनि छैन र अहिले घरमा पनि बस्ने वातावरण छैन उहाँसँग, त्यो घरमा गएर बस्न पनि सक्नु भएको छैन। र सिफारिस लिन गएपछि त्यहाँनिर राजनैतिक हस्तक्षेपको कारणले गर्दाखेरि उहाँले सिफारिस पनि पाउनु भएको छैन र उहाँको श्रीमानले अर्को बिहा गरेर त्यही घरमा बसिराख्नु भएको छ, उहाँ चाहिँ बाहिर बसिराख्नु भएको छ।
सांसदज्यूले उहाँलाई कसरी न्याय दिलाउनका लागि पहल गर्न सक्नुहुन्छ?
संजोगले मेरै गाउँ विकास समिति, मेरो घर पनि त्यहीँ छ। र सबभन्दा पहिले त के छ भने उहाँ पीडित हुनुहुन्छ, म साँच्चीकै भन्छु, तर उहाँ मेरो सम्पर्कमा हुनुहुन्न। तर चाहिँ उहाँलाई नागरिकता चाहिएको थियो भने गाउँ विकास समितिले चाहिँ नाइ गर्दैन भने कुनै पनि हालतमा, किनकि 2, 4, 5 जना चाहिँ त्यहाँ मुचुल्का गर्ने मान्छे पनि भेटिहाल्छन्। तर होइन त कम
खोइ त भेटिएन भन्नुभयो नि त उहाँले। यो सांसदज्यूकै रोबरमा उहाँलाई नागरिकता दिलाउन सकिँदैन?
होइन त, त्यो त मसँग उहाँ आएकै छैन।
अब आइसक्नुभयो, अब के गर्नुहुन्छ भनिदिनुहोस् न।
सुन्नुहोस् न, मलाई जानै पर्दैन त्यहाँ। कानुन पुर्याउनको लागि सम्बन्धित स्थानीय निकायमा जानै पर्छ नागरिकताको सिफारिस लिनको लागि, त्यहाँबाट पाउनुहुन्छ र त्यसको लागि मैले सहायताको भूमिका निर्वाह गरिदिन्छु।
उहाँको नरहरिगोलको समस्या रहेछ, मेरो कार्यक्षेत्रभित्र पर्छ।
हजुर,
अदालतले उहाँले बहुविवाहमा मुद्दा हालेको र अदालतले प्रतिवादीलाई सजाय समेत गरिसकेको स्थितिमा प्रचलित कानुनले गाविस सचिवले सिफारिस गर्नलाई त्यसलाई समस्या छैन। मान्यज्यूले चाहिँ सिफारिस गर्नुहुन्छ, सचिवलाई म अहिले नै भनिदिन्छु, भोलि मान्यज्यूले सिफारिस गर्नुभयो भने भोलि बिहान 10 बजे म नागरिकता दिइदिन्छु। ल।
अरू पनि यहाँहरूको समस्या छ भने म लिन चाहन्छु।
विवाह दर्ता छै, नागरिकता नहि छै, बच्चाके जन्म दर्ता नहि छै। श्रीमानी दोसर विवाह करिके तकर बाद ओ हमरा पता नहि चलऽ दै छै आओर साउस ससुर नहि रहऽ दै छै, नहि खाए दै छै। आब हमरा एकटा बच्चा छै, आब केना करबै, कतऽ जेबै?
उहाँको अब बच्चाको जन्म दर्ता छैन, उहाँको विवाह दर्ता पनि अब हाम्रो डिएसपी साहबले समातेर ल्याएर विवाह दर्ता गरायो। त्यसपछि म 4 दिनमा नागरिकता बनाउँछु भनेर श्रीमान उम्केर गएपछि त्यहाँदेखि सम्पर्कमा आएको छैन। ससुरालाई पनि ल्याइयो, ससुराले पनि नागरिकता बनाउँछु, 24 गते म नागरिकता ल्याएर उसलाई लगेर नागरिकता बनाएर बुझाउँछु भन्नुभयो। त्यसपछि 4 दिनमा निषेधाज्ञा ल्याएर हातमा थमाइदिनु भएको छ। नागरिकताको साथ छैन, नागरिकताको साटो निषेधाज्ञा हातमा थमाएको छ, मलाई समात्न पाउँदैन भनेर अदालतबाट मुद्दा हालेर।
नागरिकता चाहिँ छ उहाँको?
र उहाँसँग अहिले न नागरिकता छ, न बच्चाको जन्म दर्ता छ, न त्यो घरमा गएर बस्न पाउनु भएको छ।
हजुर, प्रहरी प्रमुखजी हुनुहुन्छ, तपाईँलाई केही भन्नु छ यसमा?
सिराहा प्रहरीले महिलाका कुनै पनि मुद्दाहरूमा असाध्यै संवेदनशील भएर सहजीकरण गर्ने गरेको छ र कतिपय केसहरूमा हामीले बाहिरबाट, हाम्रो जिल्लाभन्दा बाहिरबाट पनि श्रीमानहरूलाई खोजेर यहाँ ल्याएर उहाँहरूलाई नागरिकता दिलाउने र अन्य यस्ता व्यक्तिगत घटना दर्ता गराउनेमा पनि हामीले सहयोग गरेका छौँ। हाम्रो क्षेत्राधिकारभन्दा पनि बाहिर हामी संवेदनशील भएर महिलाका विषयहरूमा बढी संवेदनशील भएर नै ती व्यक्तिलाई ल्याएर हाम्रो नियन्त्रणमा समेत राखेर त्यो कामहरू पनि गरिएको थियो। अब जुन काममा निषेधाज्ञा समेत आयो, यहाँले थाहा पाउनुभयो।
हजुर, प्रहरीले यति धेरै ताकेता गर्दा पनि उहाँको त बच्चाको जन्म दर्ता पनि भएन, नागरिकता पनि भएन, यो स्थानीय तहमा नै सहयोग नभएर हो कि के हो?
सिराहाको सन्दर्भमा
यहाँले के पाउनु भएको छ?
स्थानीय तहमा जुन एउटा नेतृत्वकर्ताहरू हुनुहुन्छ, सामाजिक अगुवाहरू हुनुहुन्छ या राजनीतिक कर्मीहरू हुनुहुन्छ र उहाँहरू कुनै न कुनै पार्टीसितको कुराहरूमा बढी यहाँ चाहिँ पार्टीबाजी खालको कुराहरू बढी हुँदो रहेछ।
अनि पार्टी चाहिँ पुरुषको मात्रै हुन्छ, सङ्गीताजीको पार्टी छैन?
उहाँको पनि पार्टी हुनुपर्ने, उहाँको पार्टी अलि निर्बल पर्यो कि त जुन हाम्रो समक्ष अहिले हुनुहुन्छ उहाँहरू राम्ररी बोल्न समेत सक्नुहुन्न। यो अवस्थाको व्यक्तित्वहरूले आफ्ना सबै अधिकारहरू कानुनले तोकेका सबै विधि पुर्याएर गर्नलाई धेरै गाह्रो छ।
हजुर, म एकैछिन याद राख्छु, स्थानीय विकास अधिकारीज्यूलाई सोध्न चाहन्छु, सङ्गीता यादवजीको विवाह दर्ता छ, अब उहाँको बच्चाको जन्म दर्ता चाहिँ किन हुँदैन? उहाँले के पहल गर्नुपर्छ भनिदिनुहोस् न।
विवाह दर्ता छँदैछ, त्यो बच्चाको जन्म दर्ता नहुने त कुरै आउँदैन। खालि अहिले के हो भने त्यहाँको पोलिटिकल इलाइट्स अथवा कुनै इलाइट्स अथवा घर परिवारको जसले बुहारीलाई सहँदैनन् उसले बाइपास गर्न, उसलाई चाहिँ आउट गर्नका लागि त्यो गरिएको हुनसक्छ, उहाँहरूले त्यो गरे हुनसक्छ। तर गाउँ विकास समितिसँग मैले सहजीकरण गरेँ भने उहाँको जन्म दर्ता सजिलै गरी हुनसक्छ।
कहिले हुन्छ, उहाँ कहाँ आउनु पर्यो भनिदिनुहोस् न स्थानीय विकास अधिकारीजी।
मैले आज नोट गरेँ, औपचारिकताका लागि जिल्ला विकास समितिमा नि एउटा निवेदन दिनुभयो भने मैले सचिवसँग सहजीकरण गर्न सजिलो हुन्छ।
सङ्गीता। हस्, अब
र अर्को कुरा पनि के हुन्छ भने महिलाहरू निवेदन दिनकै लागि हुन त अब अहिले प्रहरी कार्यालयमा एकदमै सहयोग भइराखेको स्थिति छ, भित्रै निवेदन लेखिदिने कुराहरू पनि अहिले भित्र भइराखेकोले पनि अलिकति सहज भएको छ। तर धेरै ठाउँमा अझै पनि त्यो उसमा चाहिँ प्रक्रियामा नपुगिसकेको स्थितिमा निवेदन लेखाउनलाई पनि पैसै चाहिन्छ के, अनि पैसा हुँदैन महिलाहरूसँग, अब त्यसै पनि प्रभावित हुन्छ, पैसा हुँदैन, त्यस कारणले पनि न्याय नपाइराखेको अवस्था हुन्छ के।
जिल्ला विकासको निवेदनमा चाहिँ पैसा चाहिँदैन है, पैसा चाहिँदैन।
तर उहाँहरूले त पैसा तिर्नुपर्छ भन्नुहुन्छ।
होइन, हाम्रो अत्यन्तै सामान्य निवेदन हुन्छ। त्यो सामान्य निवेदन कसैले अरू कसैले लेखिदिनु भए पनि हुन्छ। हाम्रै कर्मचारीलाई लेख्नु म आफैले लगाइदिन्छु, म कहाँ मात्रै आएर समस्याको उजागर गरिदिनु पर्यो। अर्को समस्या नआउँदैखेरि मैले सहजीकरण गर्ने थुप्रै विषय रहेछन् भन्ने त मैले यो आजको समकाेण कार्यक्रमबाट बरु बुझ्दैछु।
हजुर
धेरै विषयवस्तुहरू रहेछन् यहाँनिर भित्रका।
हजुर, म एउटा तथ्याङ्क यहाँलाई सुनाउँछु।
हजुर,
केन्द्रीय पञ्जीकरण विभागले 2072 असारमा गरेको एक अध्ययन अनुसार 41% यसरी नै सेवाग्राहीहरूले विद्यमान घटना दर्ता प्रणाली एकदमै झन्झटिलो भएको बताएका छन्। यस्तो किन हुन्छ? सरल बनाउन सकिँदैन?
अब केही कानुनले तोकेका न्यूनतम डकुमेन्टहरू त उहाँहरूले पेस गर्नुपर्छ नै। त्यसका लागि त्यो नै बिना त्यत्तिकै एउटा सामान्य निवेदनमा सहजै तरिकाले त्यो घटना दर्ता नहोला कतिपय विषयमा। तर यसका लागि उही एउटा अवेरनेस प्रोग्रामको चाहिँ जरुरी छ। जस्तो घटना घट्ने बित्तिकै त्यसलाई रजिस्टर गरिहाल्नुपर्छ, दर्ता गरिहाल्नुपर्छ भने त्यो क्याम्पेन चलायो भने यो अलि सहजीकरण होला कि
अब उहाँले गरिहाल्नुपर्छ भन्दा त कानुनमा त यहाँहरूले गराउनुपर्छ भनेको छ। जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 को दफा 12 मा चाहिँ प्रेरित गर्ने दायित्व स्थानीय निकायलाई दिएको छ, स्थानीय विकास अधिकारीज्यूलाई दिएको छ। अनि यो कसले गराउने त?
होइन? हामीले गराउने, मैले अघि भनेको नि हामीले गराउने, हाम्रो पाटाकै ल्याकिङ हो, ल्याकिङलाई स्वीकार्नुपर्छ है।
यहाँहरूले त घर घरमा गएर बच्चाको जन्म दर्ता गर्नुहोस् है अथवा मृत्यु दर्ता गर्नुहोस्, विवाह दर्ता गर्नुहोस्, सम्बन्ध विच्छेद भएको छ भने दर्ता गर्नुहोस् भनेर कानुनले यहाँहरूलाई जिम्मेवार बनाएको छ। तर उहाँहरू यहाँहरूकोमा धाउँदा पनि दिनुहुन्न। अनि समस्या त भयो नि, जटिलता त यहाँहरूले नि क्रिएट गर्नुभएको छ नि।
त्यो ल्याकिङ अलिअलि भएकै हो, त्यसलाई हामीले अब त्यो ल्याकिङलाई हटाउँछौँ, क्रमिक सुधार गर्ने नै हो।
मैले यसैमा अलिकति जोडेँ ल, गाविसमा गएर व्यक्तिगत घटना दर्ता गराउँदाखेरि 35 दिनभन्दा पार भइसकेको हुन्छ होइन, कसैको छोरा 6 वर्ष 7 वर्ष 10 वर्षको भइसक्यो, 18 वर्षको भइसक्यो, त्यहाँ गएपछि अलिकति बढी रकम लिइदिने कुराहरू पनि छ क्या गाविसमा गएर।
हजुर, यहाँ त 18 वर्ष भइसक्यो।
त्यस कारणले पनि प्रभावितहरू अब एकदमै प्रभावित भइराखेको स्थितिहरू पनि छ। त्यसलाई कसरी कम गर्ने र सहज बनाउने कुरालाई पनि सरले अलिकति ध्यान दिनै पर्ने हुन्छ।
हजुर रामचन्द्रजी, केन्द्रीय पञ्जीकरण विभागले गरेको अध्ययन अनुसार पनि यो एकदमै प्रक्रियागत रूपमा नै झन्झटिलो छ। 40%ले चाहिँ कर्मचारी कार्यालयमा नै नहुने र कर्मचारी भए पनि असहयोग गर्ने, ढोकाभित्र पस्नै नदिने, बाहिर पठाउने गरेका छन् भनेर पनि त्यो अध्ययनमा देखाएको छ। अनि यहाँहरू जस्तो राजनीतिक कर्मीको भूमिका के हुन्छ त यस्तो व्यक्तिगत घटना दर्ता प्रणालीमा? यसलाई त सक्रिय बनाउनु पर्यो।
अब जसरी चाहिँ बस अब महिलालाई स्वाभाविक रूपमा हाम्रा यहाँको चेतना स्तरले पनि समस्याहरू छन्, तर के छ भने मुचुल्काको लागि उहाँले भन्नुभयो, तर चाहिँ उहाँले चाहिँ जवाब दिनु भएन। मुचुल्कामा चाहिँ त्यहाँको वार्डको नागरिक चाहियो, त्यहाँ पुरुषै तोकिएको त छैन नि। उहाँ जस्तो रेणुका जस्तो मान्छे, उहाँहरू जस्तो मान्छे गएर त्यहाँ 5जना महिलालाई पनि सही गराउन सक्नुहुन्छ नि। त्यहाँ कानुनले त्यो नागरिक, नेपालको नागरिक चाहिँ पुरुषै हुनुपर्छ भन्ने त लेखेको छैन नि त्यहाँ। त्यसकारण अहिलेको अवस्थामा समाजलाई रूपान्तरण गर्नको लागि पनि अब चाहिँ हरेक क्षेत्रका राजनीतिक कर्मीहरू पनि सहयोग गर्नै पर्छ र नेपाल सरकारको कर्मचारीहरूमा जुन ल्याक जुन छ, जहाँ कमी कमजोरीहरू त्यो सुधार्नै पर्छ र राजनीतिक कर्मी लगायत समाजकर्मीहरूको पनि भूमिका उत्तिकै छन्। यदि सबै तहबाट चाहिँ हामी जहाँ जहाँ कमजोर छौँ ती पक्षहरूलाई उजागर गर्न चाहियो भने र त्यसलाई सहयोग गर्न चाहियो भने समस्या समाधान हुन्छ।
2010 र 11मा भएको पारिवारिक स्वास्थ्य सर्वेक्षणले जन्म दर्ताको दर जम्मा 42% मात्रै देखाएको छ। अहिले हेर्दा त संविधान यहाँहरूले बनाउनु भयो, यो संवैधानिक अधिकारकै उल्लङ्घन भइराखेको छ भनेर मोनिटरिङ गर्ने जिम्मेवारी कसको हो? जुनसुकै व्यक्ति जन्मिने बित्तिकै ऊ राष्ट्रको पहिचान उसले पाउने अधिकार दिएको छ संविधानले, तर त्यो त कार्यान्वयन नै भएको छैन। 42% व्यक्तिको मात्रै जन्म दर्ता भएको छ।
अहिले पनि मान्छेमा यो गर्नै पर्छ भने कानुनी हिसाबले हामीले चाहिँ यी कुराहरू चाहिँ अहिले के छ भने 2-4 वर्षदेखि यी कुरामा प्रगति भएको छ। यी प्रगति भएर नै चाहिँ यो 42-45% अवस्थामा पुगेको छ, नत्र योभन्दा पनि न्यून अवस्थामा थियो। किनकि अब अहिले के छ, बालबालिकालाई चाहिँ बस अनिवार्य रूपमा जबसम्म चाहिँ बस जन्म दर्ता हुँदैन तबसम्म विद्यालय पनि भर्ना हुँदैनन्।
पिङ्की देवी सदाय। कथी कहै नागरिकता नहि भेल है, जन्म दर्ता धियन पुतनके नहि भेल है, हमर घरोवलाके नहि भेल है, हमरा काका काकी नहि दै रहै लए, सासु ससुर नहि दै रहै लए, हमरा नहि।
यमुनाजी भनिदिनुहोस् त।
मेरो नागरिकता छैन, बच्चाको जन्म दर्ता छैन, मेरो घरमा बस्न दिँदैनन्, मलाई धेरै समस्या छ।
हस्
नाम छी हमर राम प्यारी अथी देवी।
हजुर,
1 नम्बर वार्डमे घर अछि फुलबरिया। हमर भैंसुर जे छै से ओकरा कहै छै नागरिकता बना दै लए, सनाखतमे बैठै लए, तऽ ओ जे छै से ककरो नहि टेरै छै, कहै छै हम नहि जेबै, हमर कोइ नहि छियै, हम नहि बनेबै, घरवला मरि गेल छै।
उहाँको अलिकति भनिदिनुहोस् न के समस्या भन्नु।
अनि रामप्यारीजी, तपाईँको श्रीमान स्वर्गवास भइसक्नुभयो,
हँ, मरि गेल छै ओ।
अनि छोराछोरी छ तपाईँको?
एगो लड़की छै मात्रे।
उहाँको घर मझौरा। श्रीमान बितेको 12-13 वर्ष भइसकेछ, उहाँको नागरिकता छैन। नागरिकता घरमा भन्नुहुन्छ बनाइदिनलाई, बनाइदिन मानिरहेको छैन। अनि एउटा छोरी छ, अब छोरीको पनि जन्म दर्ता छैन। पढाउन लेखाउनलाई त गाह्रो छ नि, होइन? सेवा सुविधाबाट पनि वञ्चित छ उहाँ।
नागरिकताको लागि पहल गर्नुभयो?
रामप्यारीजीको नागरिकता छैन, होइन? अनि अब घरमा सासुरा जेठाजुहरूलाई भन्नुहुन्छ त म बनाइदिन्न भन्नुहुन्छ।
स्थानीय विकास अधिकारीज्यू, कसरी पाउनुहुन्छ त रामप्यारीजीले नागरिकता?
मैले त्यहाँ सहजीकरण गरौँला फुलबरियामा, त्यहाँ सहजीकरण गरेपछि यो त्यस्तो जटिल समस्या मैले देख्दिनँ।
हजुर, उहाँको सासू ससुराले उहाँलाई नागरिकता बनाउन चाहनु भएन भने अनि उहाँ नागरिकता विहीन हुने?
उहाँ होइन, सरजमिन मुजुल्काबाट चाहिँ त्यो बनाउन सकिन्छ। स्थानीय तहमा त्यो सोसाइटीमा अलिकति सहजीकरण गरेपछि, छलफल गरेपछि समाजले दिनुपर्छ भनेपछि खालि के हो भने अहिले घर परिवारले नै नदिइराखेको, त्यो समाजमा बाहिर पनि उजागर नभएको समस्या। त्यसो भएपछि यो थातिरहेको विषय जस्तो लाग्छ मलाई।
नमस्कार, मेरो नाम चाहिँ रमिता महतो। मेरो घर मिर्चैया, माइत धनगढी 1मा पर्छ। मेरो बिहे भएको 5 वर्ष भयो। बिहे हुँदाखेरि चाहिँ दाइजो चाहिँदैन भनेको थियो, तर बिहे भइसकेपछि चाहिँ दाइजो ल्याएन भनेर शारीरिक मानसिक यातना दिन थाले। अनि अहिले चाहिँ म माइतमा बसिरहेको छु। खान लाउन समेत गाह्रो भएको छ मलाई। म पढे लेखेर पनि काम गर्न सकिरहेको छैन, तिनीहरूले मानसिक यातना दिइरहेछ।
म हरिनारायण शाह, हाम्रो घर यहीँ गोलबजार वार्ड नम्बर 4 मा पर्छ, सिरही जिल्ला। 2072 साल ज्येष्ठ 28 गतेमा आफ्नो छोरीलाई बिहे गरेँ जनकपुर थापा चोकमा सञ्जीव शाहको छोरोसित।
हजुर हजुर,
म थाहा नपाएर त्यसको छोरो पहिला लभ म्यारेज गरेको थिएँ, म थाहा पाएन। अब उसले भन्छ तिम्रो छोरीलाई राख्दिनँ, जबकि म 41 लाख दहेज दिएको छु अगाडि। हजुर, पढे लेखेको छ, सुखी सम्पन्न छ, त्यही पाइलट भनेर मैले गरेको। अब भन्छ 15 लाख दिनुहोस्। अब हाम्रो छोरी अहिले हाम्रै घरमा बसिरहेछ। जुन बेला मैले गरेँ बिहे, त्यो बेला मैले हेरेँ उसको सर्टिफिकेट, त्यो अहिले त्यो पुरै एउटा हुन्छ नि कम्प्युटरमा त्यो नक्कली त्यो छ, नियुक्ति पत्र हेरेँ त्यो पनि सेलेरी पत्र, एउटा यो के छ विदेशमा जुन जान्छ नि भिसा, पासपोर्ट त्यो हेरेँ सबै। त्यो बेला मलाई ठिक लाग्यो, त त्यो बेला मैले गरेँ। अब मागिरहेछ, त्यसको कारणले मैले यो गाउँघरको सुझाव दिइरहेछु म।
तपाईँले छोरीलाई दिनुभएको 41 लाख, तपाईँले ज्वाइँलाई दिनुभएको?
उसको आमाको खातामा, सम्धिनीको खातामा। नागरिकता बनाइरहेको छैन, विवाह दर्ता गरिरहेको छैन हाम्रो छोरीलाई।
हस्, धन्यवाद यहाँलाई।
हमर नाम है सुनीता सदा, घर सिमल टोकी 9 नम्बर वार्ड। हमरा आरके ससुरके नागरिकता छलै तऽ ससुर छलै हवा लगल छलै तऽ हमरा मारि पीटके नागरिकता छीन लेलकै, दऽ देलियै। आब कते मारि खेबै, दऽ देलियै, हरा लेलकै।
उहाँको समस्या के रहेछ भने उहाँको ससुराको चाहिँ नागरिकता रहेछ। अनि ससुराको नागरिकता भएपछि त्यसपछि उहाँको ससुरा के भन्यो त्यो प्यारालाइसिस भयो कि प्यारालाइसिस भएपछि त्यसपछि ससुराले उहाँलाई नागरिकता राख्न दियो। पछि चाहिँ उहाँले चाहिँ नागरिकता खोसे, त्यो ससुराले चाहिँ उहाँको नागरिकता आफ्नो नागरिकता खोसे, खोसेर त्यसपछि उहाँ चाहिँ बित्नुभयो। बित्नु भएपछि त्यो न छोराको नागरिकता बनेछ न उहाँको नागरिकता बनेछ। उहाँको श्रीमानको पनि नागरिकता छैन, उहाँको पनि नागरिकता छैन।
म ज्ञान कुमार महतो, वार्ड नम्बर 1 को वार्ड सचिव हुँ।
हजुर,
उहाँको नागरिकता बनाउनको लागि सबभन्दा पहिला श्रीमानको नागरिकता चाहिन्छ। श्रीमानको नागरिकता पनि छैन। श्रीमानको नागरिकता बनाउनुको लागि अब उहाँको श्रीमानको बुवाको नागरिकता चाहिन्छ, होइन?
हजुर,
अनि यो प्रक्रियाहरू छ। बुवा नै छैन भने अब के गर्नुपर्छ, यथार्थ ऊ नेपाली नागरिक हो भने सहर जमिन मुचुल्का उठाएर त्यो गर्दा हुन्छ।
मेरो नाम रेखा महतो हो। मेरो घर लाहान 2 मटेरबा। अनि बिहे भएको 1 वर्षमा मैले छोरी पाएँ। छोरी भएको 3 दिनमा मेरो बुढो अर्को बुढी ल्यायो। अनि ल्याएर मलाई धेरै दुःख दिन थाल्यो, शारीरिक र मानसिक धेरै। तैपनि मैले त्यही घरमा बसेँ। पछाडि पछाडि गएर मैले प्रहरीमा गएर उजुरी गर्यो। अनि प्रहरीले समातेर ल्यायो त्यसलाई। अनि नागरिकता पनि बनाइदियो, छोरीको जन्म दर्ता पनि बनाइदिनु भयो। अनि मैले मुद्दा हालेँ, के अरे अदालतमा गएर मुद्दा हालेपछि अहिले अंश पाएँ। अंश पाए पनि मैले भोग चाहिँ गरिराखेको छुइनँ, उनीहरू नै भोग गरिराखेको छ।
हस्, धन्यवाद यहाँलाई। हामीसँग अदालतबाट पनि आउनु भएको छ। उहाँको समस्या कसरी कार्यान्वयन गर्ने? उहाँले अंश पाइसक्नु भएको छ तर भोगचलन गर्नु भएको छैन।
स्याहेदार विनोद खतिवडा।
हजुर,
उहाँको अंश पाउनुभयो भनेर भन्नुभयो। अंश पाउने मात्रै कुरो भएन, अंश पाएपछि चलनतर्फ पनि जानुपर्छ। हाम्रो प्रोसेस त्यो छ। हाम्रै चाहिँ नि कर्मचारीहरूले चाहिँ उहाँले जब चलन पाउँ भनेर जानुहुन्छ, त्यसपछि त्यो पक्ष अर्को पक्षलाई पनि बोलाएर दुवै पक्षलाई राखेर मिले भनेदेखि अदालतबाटै तिमीले यति जग्गा पायो भनेर उनीहरूको चाहिँ दाखा पुर्जी भनेको दर्ता गराउने चाहिँ नि हामी एउटा पत्र लेखिदिन्छु, त्यो अनुसार दर्ता हुन्छ।
सामान्यतया नागरिकले अदालतले उहाँको पक्षमा फैसला गर्यो भने त्यो पाए मान्नुहुन्छ नि।
हजुर,
अब यो अदालती प्रक्रियामा उहाँले के के भयो भने पाएको हुन्छ भनिदिनुहोस् न।
उहाँले चाहिँ अब फैसला हुन्छ, फैसला भइसकेपछि त्यसलाई चाहिँ चलन चलाउने कार्य हुन्छ।
हजुर,
चलन पाऊँ भनेर चाहिँ जानुपर्छ, निवेदन दिनुपर्छ। हामी चाहिँ तायदाती भन्छौँ, उहाँहरूको सम्पत्ति माग गरिएको हुन्छ, त्यो मिसिल संलग्न हुन्छ। त्यो मिसिल संलग्न भएको सम्पत्तिलाई उहाँहरू मन्जुरी गर्नुभयो भने दुवै पक्ष राखेर अर्को पक्षलाई सूचना दिइन्छ, दुवै पक्षलाई उपस्थित गराइन्छ। त्यसै ती अदालतमै त्यो चाहिँ बन्डा गरिन्छ। सहमति भएन भनेदेखि चलन गराउनका लागि हाम्रो यसरी चलन चाहिँ नि छोडेन चलन हट गरी पाऊँ भनेर जानुभयो भनेदेखि हामी ती कर्मचारी टोली गएर त्यो चलन चलाइदिन्छौँ। तिमीले भोग गर्ने यति हो, तिम्रो जग्गा यो पर्यो भनेर हामी देखाइदिन्छौँ, होइन?
बच्चाको जन्म दर्ता नगरिदिएपछि अदालतसम्म उहाँहरू आउन सक्नुहुन्छ सक्नु?
जन्म दर्तै गरिदिएन भनेर आउन सक्नुहुन्न, नाता कायममा आउन सक्नुहुन्छ। त्यस्तै अंश मुद्दा दिएर आउनुहुन्छ, उसले प्रत्युत्तर लाउँछ, मेरी छोरी हो होइन भन्छ, हो होइन हामी चाहिँ अंशियार हो कि होइन भनेर हामी बुझ्छौँ, फिल्ड सर्वे पनि गर्छौँ, फिल्डमा जान्छौँ, त्यो बुझेर ल्याउँछौँ। अनि उसको चाहिँ नि परिवार जब चाहिँ नि उसैको छोरी हो भने स्थापित भइसकेपछि उसले अंश पाउने हामी फैसला गर्छौँ। फैसला गरिसकेपछि अब त्यो अंश पाउने बरु प्रमाण लिएर नाता कायमतिर बरु जान सक्छ। अघि नै पनि कुरो आएको थियो, हामी त्यो नाता प्रमाणित विवाह दर्ता भए नभएका आधारमा हामीले कुनै पनि विषयवस्तुलाई चाहिँ नि अथवा मुद्दा दर्ता प्रक्रियालाई चाहिँ नि ढिला गर्ने अथवा अल्मल्याउने गरेका छैनौँ, दर्ता हुने गरेको छ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
म शम्भु यादव नेपाली, यसै पशुपति आदर्श उच्च माविको म शिक्षक र म चाहिँ एउटा सुझाव दिन चाहन्छु यो विवाह दर्ताको सम्बन्धमा। धेरै मान्छेहरू भेला गरेर यता गरेर उता गरेर यो घर हेरेर वो घर हेरेर अनि विवाहको टुङ्गो लगाउँछ। त्यो विवाह चाहिँ गर्दाखेरि प्रहरी चौकीमा पनि त्यो जानकारी दिनुपर्छ र त्यहाँ पनि जानकारी गराउनुपर्छ र स्थानीय विकासमा पनि फल्नासँग फल्ना व्यक्तिसँग फल्ना ठाउँको व्यक्तिसँग विवाह हुँदैछ त्यो त्यतिखेर नै चाहिँ पञ्जीकरण गर्नुपर्छ। त्यो चाहिँ ऐन नियममा व्यवस्था हुनुपर्छ र यस्तो कुरा चाहिँ हुनुपर्छ। त्यो चाहिँ म सुझाव दिन चाहन्छु।
सबैमा नमस्कार। मेरो नाउँ महेश्वर श्रेष्ठ, विष्णुपुर कट्टी।
हजुर,
यो समस्या केही पनि होइन जस्तो लाग्छ मलाई। समस्या यहाँ पैसाको छ। एकजना महिला अधिकार कर्मीले तपाईँको छिमेकीमा एउटा नागरिकताको समस्या छ, उसको बनिरहेको छैन भनेर मलाई सुझाव आयो। त्यो कुरोमा मैले बुझेँ, छानबिन गरेँ। उसलाई समस्या कहाँ पऱ्यो भनेदेखि शनाखत गर्ने मान्छे उसको भएन। अनि यो केस के भयो चाहिँ 4/28 गते नागरिकता नम्बर 15 20 21 23 324 को नागरिकता बन्यो, समस्या समाधान भयो।
भनेको उहाँ हजुर
तर 15,000 नगद लिएछ। यो छानबिन हुनु पर्यो।
गम्भीर रूपमा चाहिँ कुरा उठ्यो। इलाका प्रशासन कार्यालयको नागरिकता नम्बर चाहिँ टिपे, म यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गर्छु।
नमस्ते, मेरो सानो प्रश्न छ। म लक्ष्मी विक, पोखरभिन्डा गाविस, वार्ड नम्बर 2। अहिले म लानमा बसिरहेको छु। म एकल महिला हो हैन। हामी महिलामा के छ भने पहिले त चेतना नै हुँदैन हैन। अब माइतीमा बसुन्जेल नागरिकताको पनि त्यति मतलब हुँदैन। अनि बिहा गरेर गइसकेपछि नागरिकता बनाउनुपर्छ, बिहा दर्ता गर्नुपर्छ भन्ने त्यो पनि हुँदैन। किनभने अब खाना लाउन पुगेको हुन्छ, त्यतिहरूमा ध्यानै हुँदैन।
अब झन् एकल भइसकेपछि अब समस्याको रूपमा आउँछ। अनि मेरो नि त्यतिखेर मेरो आफ्नो पनि हो समस्या, त्यतिखेर थाहा भएन, श्रीमान बितिसक्नु भयो होइन,
त्यति बेलासम्म विवाह दर्ता थिएन।
त्यतिखेरसम्म पनि थिएन। अनि त्यसपछि अब श्रीमान नि बितिसक्यो, दुईवटा बच्चाहरू नि छ, पढ्ने बेला नि भइसकेको थियो। ससुरालाई भनेर मैले मृत्यु दर्ता बनाइदिनु, जन्मदर्ता बनाइदिनु भनेर रिक्वेस्ट गरेँ, मान्नु भएन। त्यसपछि मान्छेहरू बसाएर होइन भन्न लगाएँ, बल्ल बल्ल मान्नुभयो। अनि त्यसपछि त्यो त बनाइदिनु भयो। र आर्थिक समस्याले गर्दाखेरि म घरबाट बाहिर निक्लेर आफ्नो यहाँ टेलरिङ व्यवसाय गरिरहेको छु होइन। त्यसपछि अब अंशको कुरा छ, अब अंशको कुरा माग्दाखेरि उहाँहरूले केही मतलबै गर्नुहुन्न। 13 वर्ष भइसक्यो श्रीमान बितेको, अहिलेसम्म मैले केही पाएको छैन घरबाट।
म विनोद विसुन्के। खास गरी यो व्यक्तिगत घटना दर्ताको कुरा हेर्दाखेरि विशेष गरी दुईटा कारणले यो व्यक्तिगत घटना दर्ता नभएको देखिन्छ। एउटा चाहिँ यो दलित गरिबहरूले चाहिँ विशेष गरी सचेतनाको कमीले गर्दाखेरि समयमै घटना दर्ता गरेका छैन भने, अर्को चाहिँ के भन्दाखेरि भन्छ नि एउटा महिलाबाट चाहिँ बढी दहेजको अपेक्षा भन्छ, दहेजको कारणले गर्दाखेरि र त्यसै गरी महिलालाई सम्पत्तिबाट वञ्चितीकरण गर्ने उद्देश्यले मनोविज्ञानले चाहिँ वास्तवमा यो व्यक्तिगत घटना दर्ताहरू चाहिँ नगरेको अवस्थाहरू देखिन्छ। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने यसलाई अलिक प्रभावकारी बनाउनको लागि जसरी अहिले जिल्ला विकासले यो सरसफाइ अभियान सञ्चालन गरेको छ, त्यसै गरी यो व्यक्तिगत घटना दर्ता अभियानलाई चाहिँ यो सरसफाइ अभियानसँग जोडेर लग्न सकियो भने यो बढी प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। यो सुझाव चाहिँ मैले राख्न चाहेँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
म जीवछ यादव, नेपाल पत्रकार महासङ्घ सिराहा शाखाको सचिव। जहाँसम्म विवाह दर्ताको कुरा छ, अहिलेसम्म हाम्रो विवाहको शैली परम्परागत रूपमा हाम्रो संस्कृति अनुसार भइरहेको छ। यसलाई परिमार्जन कानुनमा गर्नुपर्ने आवश्यकता देखिएको छ। किनभने विवाह भएपछि विवाह दर्ता होइन, विवाहसँगै विवाह दर्ताको प्रमाणपत्र दिने अधिकार स्थानीय निकायले दिने गरी नयाँ कानुन बनाउने आवश्यकता देखिएको छ।
म शर्मिला महतो, सहायक महिला विकास निरीक्षक। व्यक्तिगत घटना दर्ता नहुनु महिलाहरूको तथा बालबालिकाहरूको नहुनु पनि एउटा हिंसा नै हो होइन। अनि त्यसमा पनि यहाँ महिलाले मात्रै नभएर यहाँ हाम्रो म टिपिकली यो तराईको पनि यो हाम्रो मधेसी समुदायको चाहिँ के छ भने मैले अनुभव गरेको चाहिँ यहाँ पुरुषहरूले पनि अलिकति अहम भूमिका नखेलिदिएको, जुन शिक्षित वर्ग हुनुहुन्छ, के अरे सचेत वर्ग हुनुहुन्छ, उहाँहरूले पनि त्यति वास्ता नगरेको अवस्था छ कि यहाँ पनि पुरुषहरूलाई पनि सचेतमा ल्याउने, पुरुषहरूलाई आफ्नो घर परिवार छोरी बहिनी हुन्छ नि, दिदी बहिनी महिलाहरू, उहाँहरूलाई कसरी सहजीकरण गर्ने यो व्यक्तिगत घटना दर्ताको लागि, त्यो चाहिँ मेरो क्वेसन छ।
हस् हस्, धन्यवाद यहाँलाई।
म रामप्रसाद चौधरी, घर यहीँ लाहान 11।
हजुर
मेरो एउटा सानो सुझाव के छ भने यो जन्मदर्ता घटना सम्बन्धमा अहिले जुन यो खोपको जुन कार्यक्रम हुन्छ नि, त्यो प्राय सबै बालबालिकाहरू चाहिँ तपाईँको खोप लिने त्यहाँ पुग्ने गरेको छ।
हजुर,
अनि म त्यहाँ सबै बालबच्चाहरू त्यहाँ पुगेको देख्छु, त्यहाँ बच्चाहरू त्यो खोप दिन र त्यही बेला चाहिँ यो दर्तालाई पनि हामीले चाहिँ जोड्न सकियौँ भने चाहिँ त्यही कामसँगै चाहिँ मलाई लाग्छ, त्यसलाई चाहिँ अलिकता सजिलो र चाँडो मलाई हुन्छ मलाई जस्तो लागिरहेको छ चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
म शङ्कर प्रसाद गुप्ता, लाहान सिटी जेसिसबाट। मेरो सुझाव के छ भने हामीले आफ्नो छोरा छोरीलाई चाहिँ समान रूपमा शिक्षा दीक्षा दियो भने भोलि गएर भोलि आफ्नै खुट्टामा उभिन सक्छ र इन केस कुनै किसिमको घटना भयो भने पतिले नै मानिलियो कि समेत विच्छेद गर्यो भने आफ्नो खुट्टामा उभिन सक्छ र आफूले गर्न सक्ने काम आफैले गर्नुपर्नेछ, अरूको मुख हेर्नुपर्ने स्थिति आउँदैन। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम किरण रौनियार हो, म लाहान 1 नम्बर वार्डबाट। मेरो क्वेसन यो छ कि महिलाहरूको जब बिहा दर्ता र नागरिकता बनाउनु पर्यो भने उनीहरूको त एक त शनाखत हुँदैन, भइसके पनि अब एकल भयो भने, एक्लै गयो भने कुनै संस्थामा जसको छ नि पैसा छ त्यसको हुन्छ, त्यसको पैसा छैन जसको हुँदै हुँदैन। अब सानोतिनो मान्छे यहाँ राखेको हुन्छ अनि त्यहाँ भिड हुन्छ। अनि अब सजिलै सरल तरिकाले हुनुपर्ने काम घन्टौँ 2 घन्टा 4 घन्टा गेटमा उभाइराखिरहन्छन्, अनि बाहिर गएर जा अनि निवेदन लिएर आइज। अब उसलाई पढेको हुँदैन, निवेदन लेख्न आउँदैन, अनि बाहिर गएर उभिरहन्छन्, कसलाई दिनु कसलाई लेख्न लाउनु कसलाई थाहा हुँदैन। अब त्यही भित्रैमा सिडिओ कार्यालय होस् या जिल्ला इलाका प्रशासनमा होस्, जहाँ पनि मैले गएको देखेँ कतिजना महिलाहरूको आफ्नो उ लिएर उनीहरूको निवेदन एउटा नभएर त्यो काम थप भइहाल्छ।
मेरो नाम साजकुमार आले मगर। यहाँ एउटा स्थानीय क्लब छ, त्यस क्लबको अध्यक्ष कस्तुरी युवा क्लब। र मेरो चाहिँ अहिले विभिन्न विषयमा हामी छलफल गऱ्यौँ महिलाको सम्बन्धीमा र प्रतिबद्धता आएको छ।
कतै चुनावी प्रतिबद्धता त हुने होइन?
मेरो नाउँ राजेन्द्र प्रसाद यादव। मेरो प्रश्न चाहिँ एलडिओ साहबसँग रिलेटेड छ।
हजुर,
त्यो गाविसमा वर्षमा कतिवटा मान्छे मर्यो, कति जन्मियो, कति विवाह दर्ता भयो भने त्यो रेकर्ड यदि सचिवलाई वा सामाजिक परिचालकलाई अलिकति जवाबदेही दियो भने, पेस गर्न लगायो भने यो समस्याहरू यति उब्जिँदै उब्जिँदैन। यदि कुनै गाविसमा मान्छे मरेको एक महिनामा रेकर्डै आएन भने हामीले बुझ्नुपर्छ कि हाम्रो गाविसको पदाधिकारीले कति काम गरेको छ।
हस्, धन्यवाद यहाँलाई। दिपकुमारीजी, समयमा नै जन्म दर्ता नगर्ने, मृत्यु दर्ता नगर्ने, विवाह दर्ता नगर्ने, बसाइ सराईको पनि समस्या देखियो। त्यस्तै गरी सम्बन्ध विच्छेद घरमा हुन्छ तर त्यसको जानकारी चाहिँ सरकारी अफिसहरूमा हुँदैन, जसका कारणले महिलाहरूले समस्या भोग्नु भएको छ। यो जनचेतनाको कमीले हो जस्तो लाग्दैन? यहाँहरूले जनचेतना जगाउन के गर्नु भएको छ?
हामी महिला अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू, हामी अब जहाँसम्म पुग्छौँ होइन, अब समस्या आइसकेपछि मात्रै हामीले त्यसले न्याय पाउनुपर्छ भन्ने होइन, हामी एवारनेसको काम पनि गर्छौँ, तर हामीले मात्रै पनि पुरा हुँदैन। यो राज्यको पनि जिम्मेवार हो, राज्यले पनि यो गर्नुपर्छ र हाम्रो तर्फबाट जुन हामी गर्दै पनि छौँ, फेरि पनि हाम्रो कार्य एकदमै निरन्तर नै छ, रहन्छ, हामी गर्छौँ। हामी अभियान चलाएको पनि छौँ, महिला हिंसा विरुद्धको अभियान चलाएको छौँ, जन्मदर्ता व्यक्तिगत घटना दर्ता अभियान पनि हामी चलाएको छौँ होइन। र थुप्रैजना दलित बालबालिकाहरूको जन्मदर्ता नहुँदा हामीले गाविसैमा बसेर सचिवसँग आफूले पनि फर्म भरिदिएर पनि जन्मदर्ताहरू बनाउने, विवाह दर्ता बनाउनेमा सपोर्ट पनि गरेका छौँ। तर हामीले मात्रै सबै अब जिल्लाको सबै कुनामा हाम्रै उसले नपुग्ला होइन, त्यस कारणले यसको जिम्मेवार सरकारी निकाय पनि हुन्छ, सम्बन्धित सरकारी निकायहरू।
यो केन्द्रीय पञ्जीकरण विभागले गरेको अध्ययन अनुसार 75% घटनास्थलमा नै पुगेर व्यक्तिगत घटना दर्ता गर्यो भने चाहिँ यो समस्याको समाधान हुन्छ भनेर पनि सुझाव दिनुभएको छ। अब यो दर्ता सङ्ख्या बढाउनलाई नीति नियम र संरचनामा के सुधार भयो भने सजिलो हुन्छ?
यो सिस्टमलाई अलिकति जुन झन्झटिलो प्रक्रिया छ नि, जस कारणले अब महिलाहरूले व्यक्तिगत घटना दर्ता गराउन सकिराखेको अवस्था छैन, त्यो झन्झटिलो प्रक्रियालाई अलिकति सहज तरिकाले त्यसलाई चाहिँ बनायो भने यो सहज तरिकाबाट दर्ता हुन त थुप्रै राम्रो कुराहरू पनि उठाउनु भएको छ। खोप कार्यक्रमहरू चल्छ होइन, खोप कार्यक्रम सँगसँगै महिनाको यति गते अनिवार्य है यो जन्म दर्ता बिहा दर्ता गर्ने त्यसरी बनाइदियो भने पनि त्यो त अलिकति सहज पनि भयो नि त, र अनिवार्य पनि भयो कि यो गर्नै पर्छ भन्ने कुरा पनि दिमागमा आउँछ मान्छेलाई। त्यसरी अलिकति सहज ऊ भयो भने समस्याहरू समाधान हुन सक्छ होइन।
हजुर हजुर
र मैले सरलाई जोड्न खोजिरहेको थिएँ, अलिकति यसलाई यो दुई चारजनालाई मात्रै नभइकन सिस्टमलाई अलिकति लागू गरियो भने त्यो चाहिँ अलि भोलिका दिनमा यस्ता समस्याहरू नआउला भन्न मैले अनुरोध गर्न खोजेको थिएँ।
हजुर, स्थानीय विकास अधिकारीज्यू, एउटा अध्ययन अनुसार बाल पोषण अनुदान कार्यक्रमपछि कर्णाली अञ्चलमा 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 90% नागेको देखाएको थियो। त्यस्तै गरी नै जन्म, विवाह दर्ता जस्ता कार्यक्रमलाई देशैभरि यसरी नै कार्यक्रम सञ्चालन गर्न सकिँदैन?
यो त्यसरी कार्यक्रम सञ्चालन गर्न सकिन्छ। यसलाई जस्तो उहाँले पनि भन्नुभयो, हजुरले पनि भन्नुभयो र यहाँ धेरै त्यो खालको आवाज पनि उठ्यो, यसलाई क्याम्पेनको रूपमा लैजाने कि यसलाई चाहिँ कसरी त्यो गर्ने, त्यो घटना घटेकै दिन चाहिँ दर्ता हुने व्यवस्था कसरी गर्ने। यसमा सामान्यत के हो भने जहाँ त्यो व्यक्तिगत घटना घट्छ उसले जानकारी गराउनुपर्छ। जानकारी गराएपछि हाम्रो कर्मचारी पुग्न सजिलो हुन्छ।
2014 नोभेम्बरमा ब्याङ्ककमा सम्पन्न एसिया प्रशान्त क्षेत्रका मन्त्री स्तरीय बैठकमा पनि प्रतिबद्धता जाहेर गरेका थिए राष्ट्रहरूले। 2024 सम्ममा 100% जन्मदर्ता पुर्याउने लक्ष्य निर्धारण गरेको छ, तर नेपालले त्यो हासिल गर्न कहिले सक्छ त?
होइन, सम्भव छ, क्याम्पेन गर्यो भने सम्भव छ। किनभने यो अहिले जति इस्यु हामीले यहाँ सुन्यौँ, यो इस्यु चाहिँ व्यक्तिगत घटना दर्ता नगरेका कारणले आएको बढी इस्यु छ। सहज अवस्थामा दर्ता हुन सक्ने अवस्थामा चाहिँ यसलाई अभियानको रूपमा अगाडि बढाइयो भने यो लक्ष्य हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब यहाँको प्रतिबद्धता भोलि नै हुने काम भनिदिनुहोस् न।
यही आर्थिक वर्षभित्रमा एउटा अभियान सञ्चालन गरेर, जस्तो अहिले मैले पनि यहाँ रेकर्ड हेरेँ, ज्यादै न्यून छ घटना दर्ताको, मैले मेरो अभिलेख मैले लिएर आएको थिएँ, त्यो ज्यादै न्यून छ। यसलाई तेब्बर पुर्याउने गरी हामी लक्ष्य राखेर अथवा 100% पुर्याउने गरी लक्ष्य राखेर हामी यही वर्ष अभियानको रूपमा कार्यक्रम सञ्चालन गर्न सक्छौँ। यस्ता समस्याहरू कहाँ कहाँ के के छन् त्यहीँ उजागर पनि हुन्छ र तत्काल समाधान गर्न सकिने सहज तरिकाले व्यक्तिगत घटना दर्ता हुने प्रकृतिका तत्कालै गर्न सकिने भयो। यी सहजीकरण गरेर गर्नुपर्ने, अर्को कार्यालयसँग समन्वय गरेर गर्नुपर्ने अथवा प्रशासनको सहयोग लिनुपर्ने यस्ता घटनाहरूको सम्बन्धमा पनि हामी तत्काल डिसिजन गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ।
हजुर रामचन्द्रजी, अब तपाईँको के प्रतिबद्धता हुन्छ? भर्खरै मात्रै सरकारले यो साउन 24 गते एउटा निर्णय गरेको छ, कर्णाली र दलित समुदायका बालबालिकाको जन्म दर्ता गरे प्रोत्साहन स्वरूप 1000 रुपियाँ दिने निर्णय गरेको छ र यो व्यवस्था त देशैभरि गर्यो भने त बालबालिकाको जन्म दर्ता पनि बढ्थ्यो कि?
खास गरिकन यो जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराई, सम्बन्ध विच्छेद लगायत कुराहरू के छ भने स्थानीय निकायबाट हुने कुरा हो। तल तहमा चाहिँ गाउँ विकास समितिमा म के भन्न चाहन्छु, मासिक रूपमा अभियान सञ्चालन गर्नुपर्दछ र प्रत्येक वार्डमा सम्बन्धित वार्डमा गएर वार्डाका पहिले चाहिँ वार्डा सदस्य थियो, वार्डा अध्यक्ष थियो, अहिले छैन। तर वार्डामा चाहिँ बस फलानो दिन गाउँ विकास समिति त्यहाँ प्रतिनिधिमूलक रूपमा चाहिँ सूचना प्रकाशन गरिदिनु पर्दछ। यो महिनाको हप्तामा फलानो वार्डामा फलानो दिन, फलानो वार्डामा फलानो दिन, फलानो वार्डामा फलानो दिन, 9 वार्डामा 9 दिन या नगरपालिकामा 20वटा वार्डा छ 20 दिन चाहिँ क्यालेन्डर दिनुपर्छ। र गाउँ विकास समितिले त्यो भूमिका नगरपालिकाले त्यो भूमिका निर्वाह गर्ने हो भने प्रत्येक महिना उसले कमसेकम डोरको रूपमा गइदियो भने यसलाई चाहिँ सहजतापूर्वक हामीले चाहिँ यहाँ विवाह दर्ता पनि हुन्छ, सम्बन्ध विच्छेदका कुराहरू पनि न्यून रूपमा हुन्छ र मृत्यु दर्ता पनि समयमा हुन्छन्।
एउटा व्यक्तिगत घटना दर्ता गराउनेलाई प्रोत्साहन र नगर्नेलाई राज्यका सुविधाबाट वञ्चित गर्ने प्रावधान राखेर कानुन निर्माण गर्दा पनि राम्रो हुन्थ्यो कि? अब अहिले 2033 मा बनेको ऐन चाहिँ त्यही कार्यान्वयन भइरहेछ। अहिले यो बदलिँदो परिस्थितिमा त ऐन पनि त परिमार्जन गर्नुपर्छ।
सबभन्दा पहिले के छ भने हामी स्थानीय निकायलाई परिचालित गर्नुपर्दछ। उनीहरूमा भएका कमी कमजोरीलाई चाहिँ तपाईँहरू चाहिँ कमसेकम तपाईँबाट चाहिँ पाउने सेवाबाट तपाईँहरू चाहिँ बेइमानी नगरिदिनुहोस्, इमानदारीपूर्वक चाहिँ बस सेवा दिनको निमित्त तपाईँहरू तत्पर हुनुहोस्। र त्यसको चाहिँ माथिल्लो यदि तिरेन भने माथिल्लो निकायले पनि दण्ड र पुरस्कारको पनि चाहिँ बस अब अवधारणा ल्याउनुपर्छ। राम्रा काम गर्ने मान्छेहरूलाई पुरस्कृत पनि गर्नुपर्दछ। जसरी कि प्रश्न उठ्यो गाउँ विकास समितिमा अहिले के छ भने प्रतिनिधि भनेको चाहिँ गाउँ विकास समितिको सचिव नै चाहिँ त्यहाँको गाविस अध्यक्ष हो। अहिले उहाँ स्थानीय विकास अधिकारी मात्रै होइन, उहाँ सभापतिको पनि भूमिका हो। कमसेकम त्यहाँबाट प्रतिनिधि र त्यहाँ संस्थाबाट सेवा पाउनुको लागि त्यहाँ कर्मचारी हुँदैन भने त्यहाँ कसरी सेवा पाइन्छ? त्यसकारण टाइममा कमसेकम कार्यालय समयमा ती कार्यालयमा चाहिँ उपस्थित छ कि छैन त्यसको माथिल्लो निकायले नै मोनिटरिङ गर्ने निकायले पनि मोनिटरिङ गरोस्, राजनीतिक कर्मीहरूले पनि मोनिटरिङ गरोस्।
हस्
जहाँ कमी कमजोरी छ त्यो समग्रमा हामीले समग्र संरचनामा केही कमी कमजोरी छ त्यसको सुधार्नुको लागि हामीले सबैले पहल गर्नुपर्छ।
हस्
हामीले पहल गर्यो भने चाहिँ स्वाभाविक रूपमा हामी यो अवस्थालाई सुधार गरिकन अगाडि जान सक्छौँ। मलाई चाहिँ बस विश्वास छ, म प्रतिबद्धता पनि त्यही व्यक्त गर्दछु।
हस् हस्
त्यसको लागि मेरो भूमिका जे हुन्छ त्यसको लागि म प्रतिबद्ध छु र गर्न पनि तयार
हस् त धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा व्यक्तिगत घटना दर्ता नहुँदा अधिकार र न्यायबाट वञ्चित महिलाका समस्याका बारेमा सिराहाको लाहानमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी देवकुमारी महरा, स्थानीय विकास अधिकारी टुबराज पोखरेल र सांसद रामचन्द्र यादव, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छु। तपाईँहरूलाई पनि र तपाईँहरूको टिमलाई पनि धन्यवाद हाम्रो तर्फबाट।
हस् हस्, नमस्कार, धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, त्यस्तै गरी राजनीतिक दलबाट पनि आउनु भएको छ र व्यक्तिगत घटना दर्ता नहुँदा समस्या भोग्नुभएका महिलाहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।